पूर्व माननीय भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार, धन्यवाद।
आमा, यति बेला सदनमा चाहिँ अब जस्तो अशिका तामाङ एकदमै अब गर्जिरहेको अवस्था छ। मलाई यदि जनताको आवाज, जनताको मुद्दा उठाउन दिएन भने म जतिखेर पनि राजीनामा दिन सक्छु भन्ने हिसाबले रास्वपा बालेन रवि लामिछानेलाई घुर्काएको अवस्था छ। के छ आमा, उहाँको भनाइ ठिकै हो? जनताको यदि मलाई आवाज उठाउन दिएन भने, मुद्दा उठाउन दिएन भने चाहिँ म राजीनामा दिन्छु भन्नुभयो क्या?
ठिकै भन्छ नि, काम गर्नु दिँदैन भने काम गर्ने मान्छेहरू त त्यसै त्यहाँ बसेर त काम भएन, काम गर्नु त दिनु पर्यो नि।
भएन हो, एकदम।
अब उनीहरू पोजिसनमा आउनु पनि नसक्ने या राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो 2/3 मत लिएर आउनु पर्यो,
एकदम।
जेएनजीले पसन्द गरेको जस्तो हुनु पर्यो। तीनचोटि जुन क्षेत्रमा चारचोटि प्रधानमन्त्री भएका प्रधानमन्त्रीलाई हराएर पचासौँ हजार ल्याएका मान्छे अहिले प्रधानमन्त्री भएको छ र उसले जो आज तक 2 महिनाको बिचमा जो काम गर्यो,
एकदम। हजुर हजुर।
तपाईँहरूलाई कस्तो लाग्छ त्यो त भन्न सक्दिनँ, मलाई चाहिँ पसन्द भएको छ।
जस हजुरलाई अब
केही न केही काम गर्छ कि, केही न केही देशवासी र देशको लागि केही गरेर देखाउँछ कि।
एकदम। हजुर हो।
आज बिहान मात्रै टिभीमा खबर गरिरहेको थियो कि एउटा प्रवक्ताले आफ्नो वक्तव्य दिइरहनु भएको थियो कि 500 दिनभित्रमा देशभरिको
हजुर। सुकुम्बासी।
सुकुम्बासीलाई लाल पूर्जा दिने,
हजुर।
त्यसै बित्थामा आफ्नो घर जग्गा सबै हुँदा हुँदै त्यसै हडपेका मान्छेहरूलाई
खाली गर्ने जग्गा।
खाली गराउने, घरै छैन जसको अधिराज्यभरि भनेर एउटा सर्वोच्चको भूतपूर्व न्यायाधीशको अध्यक्षमा कमिटी गठन गरिवरिकन ल 500 दिनभित्र यो सारा सारा काम गर्नु भनेर 5 जनाको एउटा कमिटी बनाएर दिएको छ।
एकदम हो। हजुर। एकदम हो।
त्यस्तै गरिकन उनीहरू सरकारमा आउनुभन्दा पहिले विद्यार्थीबाट राजनीति हटायो, कर्मचारीबाट राजनीति आदि आदि।
एकदम। ट्रेड युनियनहरू सबै खारेज भयो।
जो कर्मचारीहरू घुस्या थिए, चाहिँदो नचाहिँदो काम गरेर बेसरी पैसा कमाएको थिए, आज तिनको पनि संशोधन हुँदैछ।
एकदम। हजुर हजुर।
कैयौँको त त्यो के भन्छ एउटा उसको त 40-45 को ग्रुप रहेछन्, अरबौँ खरबौँ पैसा खाएका रहेछन्।
ए हजुर हजुर। एकदम।
200 कति कुन ठाउँमा त 200 रोपनी त जगाइरहेछ उसको नाममा भने यो सबै काम कुरोहरू गर्दैछन्।
एकदम।
यसरी काम गर्ने मान्छेहरूलाई काम गर्न आफू पनि काम नगर्ने,
ए तपाईँले त्यो पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा कुराकानी गर्नुभयो होला होइन?
भेषबहादुर थापा नै भट्ट हो कि के भन्नेहरू छ नि एउटा।
ए हजुर हो, सुलभ अग्रवाल, दीपक भट्टा लगायतका हो। ए
भेषबहादुर थापालाई नि पक्रिएछ,
भेषबहादुर थापाको पनि त अनुसन्धान अब तपाईँको चाहिँ सबै भेटेर अब अनुसन्धानमा तान्दैछ नि त।
हुने भएको छ, राम्रो
हजुर हो, प्रतिवेदनबाट तपाईँको सार्वजनिक गरेर।
राम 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 राम। भेषबहादुर थापा जस्तो नि पर्ने भए।
एकदम हो। बालेनले त अनि महानगरमा हुने बेलामै आँटेको रहेछ नि त त्यो प्रतिवेदन निकालेर त्यो चाहिँ ऊ गर्ने भनेर।
ओहो भन्ने त्यस्ता बहादुर, त्यस्ता हिम्मतदार मान्छेलाई काम गर्न नदिएर चाहिँदो नचाहिँदो कुरामा अड्काइराख्नुहुन्छ।
त्यही त।
काम गर्नु दिनुपर्छ काम गर्नेलाई,
अब अशिका तामाङ भनेको चाहिँ धादिङको माननीय हो होइन? उहाँ त हिजोको दिनमा तपाईँको सार्वजनिक ठाउँमा मुद्दा उठाउने, अब चाहिँ शौचालयको कुराहरू उठाइराख्नु भएको थियो। यति बेला उहाँले उठाएको कुरा चर्चामा छ, जस्तो राजमार्गमा पृथ्वी राजमार्ग धादिङ अन्तर्गत पर्ने 100-100 मिटरको दूरीमा शौचालय बनाउनु पर्छ भनेर आवाज उठाउनु भयो।
हो बनाउनु पर्छ।
एकदम हो,
राजमार्गमा शौचालय छ भने आइमीहरू कहाँ जाने?
सजिलो हुन्छ हो। अब झाडी झाडीमा कुदेर पनि भएन आमा होइन?
अब
जस आवाज उठाएको हजुरलाई चित्त बुझिया छ आमा, उसो भए?
एकदम मलाई पसन्द छ।
एकदमै हो आमा। जस्तो भनौँ न, पछिल्लो समय अलिकति अर्थमन्त्री स्वर्णिम वाग्लेले अलिकति शङ्कास्पद कुराकानी गर्नुभयो। यदि संसदमा तपाईँहरूलाई सरकार मन परेन भने सरकार फेर्न पनि सकिन्छ भनेर भन्नुभयो नि। यसको मतलब के बालेन शाह सरकारलाई फेरेर नयाँ ल्याउँदैछ कोही अरू नै?
बालेन शाहलाई फेरेर नयाँ सांसद ल्याउनलाई
हजुर हजुर, राजसभा भित्रैबाट। हजुर हस्,
रासोपाले गर्न खोजे भनेदेखि गर्नु सक्छ,
त्यही त, राजसभा भित्र नै।
तर बालेन शाह जस्ता हिम्मतदार मान्छे छन् र
राजसभा भित्र न वाग्लेजी, अब स्वर्णिम वाग्ले अर्थमन्त्री आफै आँट्नु भएको हो कि?
स्वर्णिम वाग्ले आफै आँटो उसकै अर्थशास्त्री। मैले बाबु पञ्चायती व्यवस्थामा 4-5 चोटि म माननीय भएकी मान्छे, मैले आज तक त्यस्तो सुनेको छैन।
हजुर हो नि।
उहाँले जो पढेर सुनाउनु हो त्यस्तो आर्थिक ढङ्गले देशको जर्रा जर्रामा पुगेको आर्थिक परिवर्तन काम गरेको मैले आज तक सुनेको थिएन।
ए हजुर हजुर, हो। ए बजेट, ए राम्रै लागेको छ हजुरलाई
त्यस्तालाई त अहिलेका विपक्षीहरूले औँला उठाए, यस्तो यस्तो तँलाई भनेको छ भने, अनि अर्को को चाहिँ प्रधानमन्त्री ल्याएर दिनुहुन्छ अरे उहाँले?
एकदम। हजुर हो, त्यही त। अब तपाईँको अहिले त सम्भावना त राजसभाभित्र पहिलो नम्बर बालेन शाह, दोस्रो नम्बरमा त सुदन गुरुङलाई पो भन्छन् यहाँ, तेस्रो नम्बरमा रवि भन्ने खालको कुराहरू आइरहेको छ।
सुजन गुरुङ पहिल्यै गृहमन्त्री हुँदाखेरि औँला उठाएर निस्किएर बल्ल बल्ल आउनु भएको छ। अब सुजन गुरुङले जति तौर तरिका बालेनले अहिले मिलाइराखेको छ,
हजुर एकदम, दुईजनाको कुरो मिल्या छ
बालेन आफ्नो क्षेत्रबाट सजिलोसँग चुनाव जित्यो, उहाँ केपी ओलीलाई हराउन पुग्नुभयो।
एकदम। हजुर हो,
अलिकति ढङ्ग पनि चाहिन्छ, ढाँचा पनि चाहिन्छ।
त्यही त,
त्यस कारणले सुजन गुरुङले बालेनले निभाए जस्तो
भूमिका निभाउन सक्नु पर्यो
निभाउनु सक्नु पर्यो।
एकदम।
किनभने के राज संस्थाको हत्याकाण्डको काण्ड म चाहिन्छु, अहिले हत्याकाण्डको आवश्यकता छैन।
एकदम हो, छैन आमा है, हो
यो युग बितिसक्यो बाबु हत्या भएको।
एकदम। फाइदा के होला त होइन?
अब अहिले पैसाको खाँचो छ, कामको खाँचो छ, नगरी नहुने काम गृहमन्त्रीले आज अहिले गर्नु परेको छ।
एकदम हो,
त्यस्तो कामलाई चाहिँ प्रायोरिटी दिएर त्यस्तो काम चाहिँ गर्दै जानु भने म लाग्छ त त्यो हत्या काम पुरा भएर लु पुरा भयो अरे गर्नुभयो अरे उहाँले, त्यसले देशको विकास हुन्छ, देशवासीको विकास हुन्छ।
देश विकास हुन्छ होला त? त्यही त,
त्यत्रो खर्च त्यो त्यसै त काम हुँदैन।
खर्च गर्नु पर्यो, त्यही त, आयोग गठन गर्नु पर्ला।
शोधकर्ता मान्छेहरू लगाउनु पर्यो, पैसा लगाउनु पर्यो, सारा त्यत्रो खर्च। त्यस कारणले त्यो खर्च त्यहाँ गर्नुको बजाय देश विकासको लागि अहिलेको आवश्यकता, अहिलेको खाँचो, अहिलेको समस्याको परिपूर्ति गर्ने समस्यालाई पहिले लिनु पर्यो।
एकदम हो, बरु उद्योगमा लगाउनुहोस् होइन, कारखानामा लगाउनु भनेपछि त्यति गरिहाल्नु पर्ने इमर्जेन्सी भन्ने चाहिँ होइन आमा, यो
यस कारणले काम गर्यो भन्दै, काम गर्नु जान्यो र गर्यो भन्दैमा होइन, गर्नु तौर तरिका मिलाउनु पर्छ।
मिलाउनु पर्यो। आवश्यकता के हो त्यो पहिचान गर्नु पर्यो। आमा जस्तो भनौँ न, अब हर्क साम्पाङ हिजोको दिनमा चाहिँ धरानमा खानेपानी चाहियो भनेर तपाईँ कहाँ पनि भेट्न आउनु भएको थियो, गाग्री लिएर आउनु भएको थियो। अब यति बेला तपाईँको लगभग 1 अर्ब बराबरको बजेट परेको छ। अब धरानवासीले खानेपानी अब खान पाउने आशा देखियो। बालेनजीले छुट्याउनु भयो भन्ने कुरा पनि एक थरी छ, हर्कजीको पहलमा भयो भन्ने कुरा पनि छन् कि यहाँनिर। कसरी बुझ्ने यो कुरालाई आमा? अब यो खानेपानीको लागि अहिले धरानमा बजेट पर्यो कि 1 अर्ब रुपियाँको।
के भन्नुभयो? अच्छा अच्छा,
अब यो एक थरीले बालेनले छुट्याएर पायो भन्ने पनि छन्, अर्कोले चाहिँ होइन बालेनले छुट्याएको होइन, यो त हर्कले पहल गरेर पाएको भन्ने पनि छन्।
हो नि त, जे चिज गरे पनि पायो नि।
त्यही त, तर केन्द्रीय सरकारकै काम हो नि त विशेष त होइन देखिएको।
अब जनताकै काम हो यो काम चाहिँ, प्राय पहिले गर्नुपर्छ।
हो
पहिले त्यहाँ खानेपानीको आवश्यकता थियो, सङ्घर्ष जनताले गरेको छ।
एकदम
त्यो कामलाई त्यसरी बजेट सरकार हालिदिएपछि जसले गरे पनि गर्यो।
एकदम चाहे बालेनले होस्,
फल्नाले गर्यो कि ढेस्काले गर्यो हामीलाई के मतलब, गर्यो राम्रो गर्यो, जसले गरे पनि राम्रो गर्यो।
त्यही।
यस कारणले त्यो काम चाहिँ पहिले हुनुपर्छ।
एकदम हो, सही कुरा
अब हर्कजी त त्यहाँ पुरै लागेर त्यो काम पुरा गरिहाल्नु पर्ने,
पर्ने हो,
त्यो बजेट खर्च गरिहाल्नु पर्ने, त्यहाँ पानी ल्याइहाल्नु पर्ने।
त्यही त।
उहाँलाई त्यत्रो प्रायोरिटी दिएको छ जनताले, जनताले त साथ दिएको हो नि।
हजुर दिएको
एउटा दल खोल्नलाई राष्ट्रिय दल बनाइदियो जे भए पनि।
एकदम, मेयरबाट चाहिँ माननीय बनाइदियो,
यस कारणले मान्य बनाइदियो र त्यो काम गर्नुपर्छ।
एकदमै हो। आमा जस्तो पछिल्लो समय अब यति बेला रास्वपाको के अरे महाधिवेशन पनि चल्दैछ होइन, देशैभरि तपाईँको विभिन्न ठाउँमा चाहिँ झडपदेखि लिएर भाँडभैलो पनि देखिया छ। यो अन्य दलको मान्छे जस्तो काङ्ग्रेसको मान्छे, माओवादीको मान्छे, एमालेको मान्छे रास्वपामा छिरेपछि चाहिँ अनि एकदम दुधले नुहाएको जस्तो हुन्छ, प्रवेश गराउँछ त, सुई सुई गराइरहेछ, महाधिवेशन बितिरहेछ,
होइन, जो आउँछ त्यो त प्रवेश गराउनै पर्छ बाबु। तपाईँको मिडियामा म बोल्छु भनेर तपाईँले आउँछ भने आउनु तँलाई होइन, हामीलाई फल्ला चाहियो, हामीलाई ढेस्का चाहियो भन्ने त कुरो आएन।
पाइएन त्यो त पाइएन।
जो आउँछ त्यसलाई त बोल्नु दिनु पर्यो, स्वागत गर्नु पर्यो, राम्रो कुरो बोलिदिन्छ।
स्वागत गर्नु पर्यो। तर तपाईँको चाहिँ भनौँ न अब आउने बित्तिकै अनि महाधिवेशनमा पदमा दिइहाल्नुपर्छ त आमा, त्यसको नि क्राइटेरिया होला नि त, केही समय आउनु, सदस्यता लिनु।
होइन, अब सबैको आफ्नो आफ्नो काम गर्ने स्टाइल हुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्टाइलले गर्दाखेरि 2/3 मत ल्याए।
एकदम त्यो पनि होला,
त्यत्रा त्यत्रा 2007 साल त्योभन्दा पहिलेदेखिका घगरान घगरान दलहरू सबै नाङ्गिएका छन्
एकदम हो।
भनेदेखि त्यो त्यसै उसको आफ्नो तरिका छ। उसको तरिकालाई तेरो यो भएन, तेरो यो भएन, तेरो ऊ भएन, तपाईँ हामीले किन भन्ने? उसलाई भइरहेछ।
आमाको भनाइ ठिकै हो।
अहिलेको परिस्थितिमा कस्ता कस्ता नेताहरू कक्रक्क परेर नाङ्गिए, कस्ता कस्ता दलहरू कस्ता भए। रास्वपाले 2/3 मत ल्याएर पुरा सरकार चलाएर बसिरहेछ
हजुर हो। होइन, हाम्रो चाहना चाहिँ आमा कम्तीमा जस्तो यो दलमा पनि शुद्धिकरण राम्रो भयो भने भोलि 5 वर्षसम्म एउटै सरकार चलाओस् न भन्ने मान्यता हो क्या।
भने होइन। अब त्यो आउँछन् आयो।
फेरि भाँड भैलो हुने स्वार्थी मान्छे छिर्यो भने त फेरि टुक्रिन्छ नि त, फेरि
अब धेरै मान्छे नभइकन दल बलियो हुँदैन बाबु, दलमा अलिकति सङ्ख्या चाहिन्छ नै।
बन्दैन, बन्न त बहुदलै चाहिन्छ।
2/3 पुरा पनि भएको छैन, अब चाहिँ भयो होला।
एकदम हो। अब भयो नि तपाईँको, अब किन भयो भन्दाखेरि अब यता महावीर पुनलाई विज्ञान मन्त्री बनाइहाल्यो।
लियो अरू पनि तल्लो तल्लो स्तरमा यसले त सङ्गठन गरेका थिएन।
हजुर हो, अहिले गर्दैछ।
भोट हाल्ने बेलामा चाहिँ भोट हाल्नेमा चाहिँ जो किरा उठायो नि जिताइदियो, फटिङ्ग्रा उठायो नि जिताइदियो भने त्यसरी जितेर आएका भएको हुनाले अब आउने मान्छेहरू अलिक गहकिला छन्, अलि समझदार छन् भने त्यस्ता मान्छे पनि ल्याउनु पर्यो नि त।
एकदम हो, हजुर हजुर एकदम हो।
किटा फटिङ्ग्रा भुसुनाहरू मात्रै जम्मा गरेर त भएन, दुई चारवटा बोल्ने मान्छे पनि चाहियो, दुई चारवटा यसो खेल्ने मान्छे पनि चाहियो, दुई चारवटा बुझ्ने मान्छे पनि चाहियो।
अनि हजुर हो,
यस कारणले त्यस्ता मान्छेहरू आउँछु भन्दाखेरि अरू दलका मान्छेहरूलाई माला त लाउनु पर्यो।
परिहाल्यो, चाहे हर्कले होस् चाहे जसले होस्।
जसले भन्नुहोस्
आमा जस्तो हर्क साम्पाङले हिजोको दिनमा चाहिँ माननीय हुने बेलामा एमसिसी खारेज गर्छु भनेर भन्नुभएको थियो नि, एमसिसी खारेज गर्छु भनेर भन्नुभएको थियो उहाँले।
क्या हो एमसिसी भने?
त्यही मिलेनियम कर्पोरेसन भने यो चाहिँ अब यो विदेशी संस्थाको, अमेरिकन संस्थाको सेना प्रवेश गराउने जुन छ नि एमसिसी भनेर, त्यो खारेज गर्छु भनेर भन्नुभएको थियो।
अच्छा अच्छा,
अब त्यो त उठाउनै बिर्सिनु भयो त आवाज उहाँले सदनमा।
खै अब त्यो त उहाँलाई नै सोध्नुपर्छ।
सुरु सुरुमा त उठाउनु भएको थियो, अनि त्यसरी मुद्दा बिर्सिनु त भएन नि त।
अब त्यो उहाँको कुरो बाबु, त्यो मैले भन्ने कुरो आउँदैन,
आमाले भने नसुन्नुहुन्छ कि अब?
मैले भन्दैन।
एकदमै। अब तपाईँको जस्तो भनौँ न आमा, यो अघि हजुरले पनि भन्नुभयो सुकुम्बासीलाई अब 500 दिनमा लाल पूर्जा दिने, अनि 500 दिनमा लाल पूर्जा दिँदाखेरि त 500 दिन भनेको लगभग 2 वर्षै भनौँ होइन, अनि बिचल्ली हुँदैन अहिले बिचमा चाहिँ मान्छेको?
त्यो व्यवस्था गर्ला नि। अब खास जो सुकुम्बासी छ तिनलाई त खानै दिइरहेछ, महिनाको
अहिले त 70,000 जति पैसा दिएर अनि होल्डिङ सेन्टरबाट लखेट्ने काम भइरहेछ भन्ने पनि सुने हो।
र अहिले त्यस्तै होल्डिङ सेन्टरहरूमै उनीहरूलाई जब तक उनीहरूको घर बन्दैन त्यस्तैमा राख्ने।
हजुर
मलाई लाग्छ यो सरकारले उनीहरूलाई लाल पूर्जा दिएपछि त्यहाँ घर पनि बनाइदेला,
हजुर,
घर पनि, किनभने उनीहरूको हैसियत छैन भने त्यहाँ घर पनि बनाइदेला
एकदम हो। चाराना घर दिने अनि खेती गर्न चाहनेलाई खेतीयोग्य जमिन अर्को पनि दिने रे फेरि।
दिने भने त्यति गरिदियो भने त बालेन त अमर इतिहासवाला हुन्छ बाबु।
इतिहास हुन्छ हो,
एउटा सुकुम्बासी भन्ने शब्द नै देशबाट हटाउनु भनेको सानो कुरो होइन, राष्ट्रबाट हटाउनु भनेको सानो कुरो होइन।
एकदम हो,
त्यसलाई त अन्तर्राष्ट्रिय प्राइज दिनुपर्छ त्यस्तो काम गर्नेलाई त।
महत्त्वपूर्ण काम, एकदम पक्कै पनि मूल्याङ्कन भइहाल्छ नि आमा, होइन? स्वतः मूल्याङ्कन भइहाल्छ। जस्तो यो अलिकति पारदर्शिताको मामिलामा नि पछिल्लो समय जस्तो सरकारमा अब अर्थमन्त्रीज्यूको तपाईँको बिवाइडी काण्ड आयो होइन, अथवा कर हेरफेरको कुराहरू आएको छ आमा, जगदीश खरेलको चाहिँ अब 30 अर्बको चाहिँ स्मार्ट टेलिकमको घोटाला काण्डहरू आएको छ। अब यो कुरामा एकजना विदेशी महिलालाई तपाईँको भुँडी बोकाएको भन्नेसम्म पनि एकजना माननीयको उहाँहरूलाई कारवाही किन नगरेको आफ्नो पार्टीभित्र सरकारले?
गर्लान्, बिस्तारै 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 गर्लान्।
यो त धेरै समय भइसक्यो। अनि यसरी नगर्दा सुशासनको लागि त फेरि जनताले आवाज उठाउला नि आमा।
जनताले आवाज त उठाउनै पर्यो नि।
अब नेकपा एमालेका महेश बस्नेतले अब ठुलो भदौको पहिला जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ हामी, 6 महिनामा बालेन सरकार ढालिदिन्छु भनेर भन्नुभएको छ। सकिन्छ होला आमा? महेश बस्नेत
अब त्यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्यो भने त ढल्नु परिहाल्यो।
गर्ने, 6 महिनाभित्र ढाल्छु भन्ने खालको कुरा गरिराख्नु भएको छ
हेर कसले
महेश बस्नेत भनेको केपी शर्मा ओलीको पार्टीको सचिव।
महेश बस्नेत भने, ए म केपी शर्मा ओली भन्नासाथ मलाई
पत्यार लागेन आमा उसो भए।
लागेन।
उहाँले त पटक पटक भनिराख्नु भएको थियो होइन, अस्ति पनि ढल्छु भनेर भन्नुभएको थियो, भनेपछि दम छैन त्यो कुरोमा उसो भए।
ए अब चिने मैले महेश बस्नेत भन्दा केपी ओलीको
हजुर सचिव हो गुन्डु, उहाँको अर्थकर्ता नै उहाँ चाहिँ महेश बस्नेत हुनुहुन्छ। विश्वास लाग्दैन आमा?
लाग्दैन। एउटा दलले गरेर हुँदैन बाबु, पुरै जुरुकै उठ्नुपर्छ।
एकदम
जस्तै जेनजी आन्दोलन जो उठ्यो त्यहाँ फल्ना दल फल्ना दल भनेर बसेन, जुरुक्क सबै उठ्यो।
थिएन, सबै एक ढिक्क भएको थियो। जसरी तपाईँको हिजो सुस्तामा त्यो चाहिँ एसएसबी भारतीय सेना छिर्दाखेरि त्यहाँको गाउँलेहरू लाठो मुङ्ग्रो लिएर उठ्यो नि होइन, भारतीय सेनालाई भगाइदियो नि आमा हिजो सुस्तामा। त्यसरी एकजुट हुनु पर्यो नि होइन, अनि मात्रै सम्भव हुन्छ।
हो,
अब यतापट्टि आमा जस्तो भनौँ न चाहिँ अब यो अहिले राप्रपाका माननीय खुसबु ओली, उहाँलाई चाहिँ तपाईँको उहाँले सनातनी हिन्दू सनातनीको विषयमा कुरा उठाउनु भएको रहेछ। हाम्रो चाहिँ अब हिन्दू सनातनी हुनुपर्छ भन्ने हिसाबले आवाज उठाउँदा उहाँलाई चाहिँ बलात्कार, ज्यान मार्ने धम्की आयो भन्ने खालको कुराहरू पनि गरिरहेछ
ठिक गर्यो।
हो।
किनभनेदेखि यो राष्ट्रमा, यो राष्ट्र अहिले जो हिन्दू भन्छन् तिनका राष्ट्र होइन, अहिले जो डाडु पन्यु लिने र बाजे र काजीका राष्ट्र होइन।
हजुर होइन होइन,
यसमा मूल आदिवासी मूल जनजातिहरू अलग छन् र तिनीहरू मुस्लिम हमला भएपछि ती भारतीयहरू आएर पृथ्वीनारायण शाहहरू, यी राणाहरू, यी सबै पछि आएका भारतबाट।
हजुर कब्जा गरे एकदम
अब यहाँ यदि हिन्दू राष्ट्र भयो भनेदेखि, यस्तो भयो भने त्यो राष्ट्रको विरोधमा यहाँका मूल आदिवासीहरू चुप लागेर बस्छन् जस्तो मलाई लाग्दैन।
एकदम आवाज उठ्छ उसो भए
यस कारणले अहिले धर्मनिरपेक्ष जो राष्ट्र छ यही नै सबै बेस छ, सबै अटाइराखेका छन्, मिलिराखेका छन्, बसे के कपाल दुखायो भर फेरि हिन्दू राष्ट्र चाहियो भने यिनीहरू भनिरहन्छन्।
एकदम। अब राप्रपा नेपालको त एजेन्डै त्यही हो आमा, उहाँहरूको त एजेन्डा नै अब त्यही हिन्दू सनातनी हो।
यस कारणले यो सबै कुरो एजेन्डा त्यही भए पनि परिस्थिति त बुझ्नु पर्यो नि।
पर्यो पर्यो पर्यो
एउटा एजेन्डा, हाम्रो एजेन्डा छ भनेर त्यो दललाई नै ध्वस्त पार्ने एजेन्डा राखेर के गर्नु?
एकदम हो नि।
यस कारणले दलको उन्नति हुने, दलको प्रगति हुने, दलको पृथ्वीनारायण शाहले त्यसो गरेनन्।
हजुर हो।
यहाँका मूल आदिवासी मूल जातिहरू जो छन् तिनका ढङ्ग ढाँचा परम्परा प्रवृत्तिहरूमा कहिले उनले हस्तक्षेप गरेनन्।
ए जोगाए होइन?
आज तक आफ्नो भाषा लिएर, आफ्नो ढङ्ग लिएर, आफ्नो तौर लिएर, आफ्नो तरिका लिएर, आफ्नो लुवाई लिएर, आफ्नो खुवाइ लिएर यो देशको मूल जनजातिहरू जो बसिरहेछन्, देखाइरहेछन्, सालको एकचोटि कमसेकम देखाउँछन्।
हजुर हो।
त्यो सबै के भनेदेखि पृथ्वीनारायण शाहको दया र मायाले कहिले पनि उहाँले बाधा दिनु भएन।
हजुर हो।
यस कारणले राजाको भन्दाखेरि म भन्छु पृथ्वीनारायण शाह, नेताको भन्दा म भन्छु राजा महेन्द्र।
ए महेन्द्र।
किनभने खास नेपाल भनेको के हो र खास नेपाली भन्ने के हो र नेपाल र नेपालीलाई कसरी प्रगति र उन्नति गराउनु पर्छ भन्ने सोच राख्ने एउटै नेता थिए ती राजा महेन्द्र।
त्योभन्दा बाहेक अरू जन्मिएको छैन आमा अहिलेसम्म।
होइन, जन्मेकै छैन त राजा महेन्द्र, मरेर कहिले स्वर्गवास भइसक्यो, अहिले त चलिरहेछ नि।
तर त्यस्तो खालको नेता त जन्मिएको छैन नि आमा।
त्यो उहाँ आफ्नो ढङ्गको थियो, हुनुहुन्थ्यो र आफ्नो ढङ्गले 30-35 वर्ष पञ्चायती व्यवस्था चलाए भनेदेखि यस कारणले अब यो सबै कुरोलाई हामीहरूले बुझ्नुपर्छ, शासन गर्ने मान्छेहरूले बुझ्नुपर्छ।
एकदम हो। हजुर हो, विशेष बुझ्नु पर्यो।
आज जनताले न रुचाउने, जनताले नै न सहन नसक्ने कुरोलाई यो चाहियो हामीलाई, ऊ चाहियो हामीलाई भनेर ती मान्नेहरूले र ती अध्यक्ष र कमिटीका मान्छेले भनेर भयो र आम जनताले रुचाउने, आम नेपालीले रुचाउने ढङ्ग र ढाँचा अपनाएर अगाडि दललाई जानु पर्यो।
बढ्नु पर्यो, सदनमा पनि त्यही खालको आवाजहरू उठाउनु पर्यो। आमा अलिकति जस्तो भनौँ न, मैले स्वास्थ्य बिमाको कुराकानी गरेँ। हरेक दलहरूले चुनाव लड्ने बेलामा स्वास्थ्य बिमा हामी बढाउँछौँ, तपाईँहरूको उपचार गरिबको उपचारको ग्यारेन्टी लिन्छौँ भनिराख्दाखेरि जस्तो यो सरकारले यति बेला तपाईँको चाहिँ अब स्वास्थ्य बिमाहरू निजीमा सबैमा कटौती गर्दै गएको छ। अब यो बजेटले धान्दैन, हामी सक्दैनौँ भन्ने हिसाबले अर्थमन्त्रीजीले बोल्नु भएको छ। यसले गरिबहरूले उपचार पाउने त्यो जुन छ सुविधा त्यसबाट वञ्चित हुँदैन?
अब बजेटले धान्दैन भने राखेर मात्रै त भएन नि त। अब त्यो स्वास्थ्य बिमा भनेको त एउटा यसो बिचमा टप्काएको कार्यक्रम हो।
होइन, अन्य ठाउँबाट सोर्स त केही न केही त सुविधा हो।
हाम्रो जो गरिबलाई दिने तौर तरिका जो नेपाल सरकारले जो राखेको छ त्यो त छँदैछ नि।
हजुर हो।
यसरी गरिब, यति गरिबहरूलाई यसरी सेवा गर्ने, यस्तोलाई यसरी मद्दत गर्ने भन्ने, खाना कुपोषणलाई यसरी दिने, फल्ना ठाउँबाट
हो, तपाईँले भने जस्तो नि आमा, अहिले डेन्जर एउटा चाहिँ तपाईँको सर्वे के आएको छ भन्दाखेरि 1 लाख बच्चाहरूलाई सर्वे गर्दा नि 18,000 चाहिँ बढी तपाईँको कुपोषित भेटियो अरे कि बच्चाहरू।
हो भन्ने यस्तोलाई कसरी मद्दत गर्ने भन्ने आदि आदि कार्यक्रमहरू छ।
त डरलाग्दो अवस्था हो नि। एकदम
सबै कार्यक्रम हुँदा हुँदै यो स्वास्थ्य बिमा भने त यो त पछि आएको कुरो हो।
सुविधा थपे हो
यस कारणले पछि आएको कुरोहरूलाई नधान्ने बजेटले धान्दैन भनेपछि त कुरा त बुझ्नु पर्यो नि। त्यसै गरी गरिबलाई के गर्ने, गरिबको गरिबी छ त्यत्रो अहिले सुकुम्बासी हटाएको छ, अब त्यो सबै सुकुम्बासीलाई बसोबास गराउनु पर्यो, उनीहरूलाई लाल पूर्जा दिनु पर्यो भने यो सबै कुरोहरू छ।
पर्यो।
यो सबै कुरो विचार गरेर सरकारले गर्ने कुरो गर्ला।
त्यो त तपाईँको स्वाभाविकै हो। तपाईँले भने जस्तो नधान्ने कुरालाई फेरि जबरजस्ती बोकाउन पनि हुँदैन। आखिर
नधान्ने कुरो त्यसै गरेर भएन नि, गर्नु नसक्ने कुरो त्यसै म गर्छु भनेर हुन्छ?
भएन भएन।
त्यो त पछि जन्मिएको कुरो हो। बिमा सीमा भनेको यसो दिने।
यो 5-7 वर्ष भयो क्या यो आउन थालेको, धेरै पनि भएको छैन।
यस कारणले त्यो एउटा
बरु तपाईँको अब सरकारी हस्पिटलमा सेवा सुविधा चाहिँ बढाउनु पर्यो कि प्रविधि बढाउनु पर्यो, डाक्टर बढाउनु पर्ला होइन।
त्यो अब सरकार चलाउने मान्छेले विचार गर्ला नि। तपाईँ र म त एउटा यसो बिचमा विचार गर्ने मान्छे हो।
हामी विचार राख्ने हो, तपाईँले म सोध्ने हो, तपाईँले विचार राख्ने हो, सुन्नेले सुन्छन्।
नसुन्नेले सुन्दैन।
आम नेपाललाई सोचेर, आम नेपालको समस्यालाई हेरेर कसरी के गर्नुपर्छ त त्यो सरकार चलाउने मान्छेले सोच्नै पर्छ।
महत्त्वपूर्ण काम हो पक्कै पनि। आमा, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ यसरी आउनुभयो, मलाई सोधिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवानले सदा तपाईँको सदिच्छा पूर्ण गरोस् भन्ने शुभकामना दिन्छु। र यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई लगेर सुनाउनुहुन्छ ती सबैलाई शुभकामना छ। चिरञ्जीवी छ, सुस्वास्थ्य होउन्, भगवानले सबै सदिच्छा उनका पनि पूर्ण गरून् भन्ने शुभकामना दिँदै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद।